हेलो साथीहरू, सबैलाई नमस्कार। सेवा म दिपेन्द्र साम्पाङ राई। तपाईँहरूको साथमा चाहिँ मैले चाहिँ जुन हाम्रो यो मोबाइल कम्युनिकेसन पछाडि सेटेलाइट कम्युनिकेसनको चाहिँ नयाँ सिलेबस अनुसार इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेको छु। र यो क्वेसन यो भित्रबाट चाहिँ कस्तो कस्तो क्वेसनको प्याटर्नहरू चाहिँ सोध्छन् त बोर्ड इक्जाममा भन्ने कुराहरू चाहिँ लिएर आइसकेको छु र क्वेसन विथ सोलुसन चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउने छु है त यहाँनिर। अब जस्तै यहाँनिर चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँनिर अब define the satellite link module, discuss the advantage and disadvantage of the using 6 by 4 gigahertz band in the satellite communication भनेको छ। यसको भने जस्तै के हुन्छ भन्दाखेरि सेटेलाइट लिङ्क मोडुल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि radio link between the transmitting earth station and the receiving earth station through the one satellite link comprise one uplink and one downlink भन्ने। जस्तै के हुन्छ भन्दाखेरि दुईवटा जस्तै अर्थ स्टेसन र ट्रान्समिटिङ अर्थ स्टेसन र रिसिभिङ अर्थ स्टेसनको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ के हुन्छ भने लिङ्क गर्नुपर्ने हुन्छ र अपलिङ्क एन्ड डाउन लिङ्कमा चाहिँ जस्तै त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि लिङ्कद्वारा चाहिँ के हुन्छ भने कम्युनिकेट गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले लिङ्क मोडुल भनिन्छ। जस्तै अपलिङ्क स्टेसन भनेको मैले पहिले भनिसकेको थिएँ। जस्तै इन्फर्मेसन भनेको चाहिँ जस्तै एनालग सिग्नललाई चाहिँ के हुन्छ भन्दाखेरि जस्तै ट्रान्समिट गर्ने होइन, त्यो इन्फर्मेसनलाई चाहिँ एनालगलाई चाहिँ कन्भर्ट गरेर चाहिँ के हुन्छ भने त्यो जस्तै ट्रान्सपोन्डरमा पठाउने, ट्रान्सपोन्डरबाट प्रोसेस भएर चाहिँ फेरि के हुन्छ भने डाउन लिङ्क हुँदै चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल के हुन्छ भने इन्फर्मेसन चाहिँ अर्थ स्टेसनसम्म चाहिँ आउने त्यो कुराहरू कन्सेप्ट भइदिइहाल्यो होइन। अनि अर्को एडभान्टेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर भने चाहिँ रेन एब्जर्प्सन चाहिँ के हुन्छ भन्दाखेरि हुँदैन होइन त्यसबाट चाहिँ। अनि त्यहाँदेखि जस्तै प्रोपागेसन प्रब्लमहरू एकदमै लो हुन्छ होइन, त्यो कुराहरू भइदियो एडभान्टेजमा चाहिँ। जस्तै अनि डिसएडभान्टेज चाहिँ के छ त भन्दाखेरि जस्तै ब्यान्डविड्थ चाहिँ लिमिटेड हुन्छ है, जस्तै 500 मेगाहर्ज जति हुन्छ। जस्तै के हुन्छ भने यसलाई चाहिँ 1000 मेगाहर्जसम्म चाहिँ के हुन्छ अब्टेन गर्नु सकिन्छ, एक्सटेन्ड गर्नु सकिन्छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यो मोर रेट चाहिँ के हुन्छ भने ब्यान्डविड्थ रेट चाहिँ अलिकति बढी हुन्छ। जस्तै अनि पावर चाहिँ कन्सन्ट्रेट गर्नु सकिँदैन, त्यो कुराहरू भइदियो डिसएडभान्टेज चाहिँ। अनि त्यहाँदेखि जस्तै orbit velocity of the geostationary satellite छ नि, यसले भनेको चाहिँ के गर्छ त भन्दाखेरि त्यो जब कि त्यो के हुन्छ भन्दाखेरि जुन सेटेलाइट चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्पिडमा चाहिँ त्यो एउटा अर्बिटमा चाहिँ ट्राभल गरिरहेको हुन्छ, त्यो चाहिँ के हुन्छ भने स्टेसनरी र स्टेसनरी के हुन्छ रिलेटिभ स्टेसनरीबाट चाहिँ के हुन्छ भने त्यो स्पेसिफिक पोइन्ट अर्थ सर्फेसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्समिट हुन्छ। त्यो भनेको चाहिँ एउटा के हुन्छ भन्दाखेरि जस्तै जियो स्टेसनरी अर्बिटमा चाहिँ के हुन्छ भन्दाखेरि कति भेलोसिटीमा चाहिँ त्यो जुन हाम्रो के हुन्छ भन्दाखेरि ट्राभल गरिरहेको छ त सेटेलाइट चाहिँ कति एरियामा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिक पोइन्टमा चाहिँ के भइरहेको छ त भन्दाखेरि सेटेलाइट चाहिँ ट्राभल भइरहेको छ भन्ने कुरा नै त्यो। अनि त्यसैको त्यो अर्बिटको भेलोसिटी भनेकै जियो स्टेसनरी सेटेलाइट भेलोसिटी भनिन्छ क्या। अनि यो भेलोसिटी पनि थाहा हुनुपर्ने हुन्छ है। जस्तै अर्बिटल भेलोसिटी भनेको चाहिँ V is equal to GM by R हुन्छ है, root over GM by R भन्छ। जस्तै जी भनेको चाहिँ के हुन्छ ग्राभिटेसनल कन्सटेन्ट भन्छ, एम भनेको मास अफ अर्थहरू र आर भनेको रेडियस फ्रम के हुन्छ earth center to the satellite भन्छ है। सेटेलाइटबाट चाहिँ के हुन्छ भन्दाखेरि जस्तै त्यो अर्थ सर्फेसबाट चाहिँ के हुन्छ भने सेटेलाइटको रेडियस भनेको चाहिँ सेटेलाइटसम्मको रेडियस भनेको चाहिँ जस्तै आर भनिन्छ त्यसलाई चाहिँ। अनि त्यस पछाडि अब यो round trip delay of the geostationary satellite र अर्को भने चाहिँ जस्तै यो छ नि round trip delay of the geostationary satellite छ नि, यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कि के हुन्छ भन्दाखेरि त्यो जस्तै सेन्डर अर्थ स्टेसनबाट अथवा त्यो अर्थको सेन्टरबाट चाहिँ होइन सिग्नललाई चाहिँ ट्राभल गर्नु चाहिँ सिग्नललाई एउटा अर्थ सर्फेसबाट चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जियो स्टेसनरी सेटेलाइटसम्म।
ट्राभल गर्नु लाग्ने के हुन्छ भने टोटल समयलाई नै के भनिन्छ भने राउन्ड ट्रिप डिले भनिन्छ है। मैले के भन्दैछु भन्दाखेरि जस्तै कि त्यो यस्तो टोटल टाइम हो, त्यो भनेको चाहिँ जस्तै जुन सिग्नललाई चाहिँ जस्तै सेन्डर अर्थ सर्फेसबाट, अर्थबाट चाहिँ के हुन्छ भन्दाखेरि जियो स्टेसनरी सेटेलाइटसम्म चाहिँ कति टाइम लाग्छ, त्यो लाग्ने टाइमलाई नै के भन्छ भने राउन्ड ट्रिप डिले भनिन्छ है त। कुरा बुझ्नु हो? Round trip delay refers to the total time takes for a signal to travels from the sender earth to the geostationary satellite and then the back to the receiver on the earth भने पछाडि अनि त्यस पछाडि त्यो सेटेलाइटमा पुग्ने, अर्थबाट चाहिँ सेटेलाइटमा जान्छ, सेटेलाइटबाट चाहिँ जियो स्टेसनरी सेटेलाइटबाट फेरि ब्याक टु अर्थमै आउने कति टाइम लाग्छ, त्यो टोटल टाइमलाई नै के भन्छ भने round trip delay geostationary satellite भनिन्छ। त्यो कुराहरू भइदियो। यसको मतलब यस्तो पनि भन्नु सकियो, अपलिङ्क डिले प्लस डाउनलिङ्क डिलेलाई नै हामीले राउन्ड ट्रिप डिले पनि भन्नु सकियो के। त्यो कुरा पनि बुझिन्छ। अनि जस्तै अब त्यो अपलिङ्क डिले र राउन्ड के भन्छ डाउनलिङ्क डिले भनेको चाहिँ कति हुन्छ त? Two into distance to geostationary satellite divide by speed of light अथवा भेलोसिटी अफ लाइट गरियो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो हाम्रो almost 240 meter per second to 280 meter per second जति चाहिँ त्यो राउन्ड ट्रिप डिले चाहिँ टाइम चाहिँ लाग्ने हुन्छ है त। यस्तरी चाहिँ हामीले यो round trip delay of geostationary satellite बुझ्न सकिन्छ। यो चाहिँ इक्जाममा पनि आउँछ है यस्तो, यो चाहिँ ट्याक्क ट्विस्टेड क्वेसन चाहिँ आउने गर्छ है त इक्जाममा। अनि अर्को यहाँनिर के कन्सेप्ट छ त भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ, यो बुझ्नै पर्ने हुन्छ कि सेटेलाइट कम्युनिकेसन पढ्नुको लागि चाहिँ। Why are the uplink frequency greater than downlink frequency in satellite communication भनेर सोध्यो भने के लेख्नुहुन्छ त तपाईँहरूले भन्दाखेरि, जस्तै किन चाहिँ त्यो जस्तै डाउनलिङ्क फ्रिक्वेन्सी भन्दाखेरि चाहिँ के हुन्छ भन्दा अपलिङ्क फ्रिक्वेन्सी भन्दाखेरि चाहिँ डाउनलिङ्क फ्रिक्वेन्सी चाहिँ किन बढी हुन्छ त भन्ने कुरा चाहिँ किन बढी हुनुपर्छ त? अब जस्तै यहाँनिर चाहिँ त्यो सेटेलाइट कम्युनिकेसनको केसमा अपलिङ्क र डाउनलिङ्कको फ्रिक्वेन्सीको कुरा आइरहेको छ। यहाँनिर चाहिँ किन चाहिँ बढी हुनुपर्छ त भन्दाखेरि because uplink frequency greater than downlink frequency because higher frequency experience greater signal attenuation in the atmosphere। यस्तो पनि हुन्छ क्या। जस्तै एटेन्युएसन भनेको तपाईँहरूले बुझ्नु भएको छैन होला, कस्तो भने तपाईँहरूले त्यो रेलको पाथ देख्नु भएको छ नि, त्यो रेलको पाथमा तपाईँ नजिकैबाट हेर्दाखेरि त्यो ठुलो देखिन्छ, पर हेर्दै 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 जानुहोस् होइन, टाढासम्म हेर्दै हेर्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि घट्दै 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 गएर चाहिँ इन्फाइनाइटमा चाहिँ त्यो चाहिँ सानो पोइन्ट देख्नुहुन्छ क्या। त्यही हो कि कन्सेप्ट नै, सिग्नलको पनि ठ्याक्कै त्यही कन्सेप्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अपलिङ्क फ्रिक्वेन्सी जहिले पनि बढी हुन्छ डाउनलिङ्क फ्रिक्वेन्सी भन्दा। सो that के हुन्छ त भन्दाखेरि त्यो सुरुमा तपाईँहरूले जस्तै त्यो अपलिङ्क फ्रिक्वेन्सीमा सुरुमा पठाएको फ्रिक्वेन्सी त धेरै हुन्छ नि त, त्यहाँनिर सिग्नल पनि धेरै हुने भइदियो। अनि त्यस पछाडि त्यो चाहिँ के हुन्छ भन्दाखेरि घट्दै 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 इन्डिङसम्म चाहिँ के हुन्छ भने ट्रान्समिट गरेको सिग्नल चाहिँ के हुन्छ घट्दै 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 रिसिभरसम्म पुग्छ। यो कुरा बुझ्नुहुन्छ। अनि अर्को कुरा भनेको त्यो के कारणले घट्छ त भन्दाखेरि एटमोस्फियरमा अब एक्सटर्नल हरेक फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ फ्रिक्वेन्सीहरू चाहिँ लस हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्डिङसम्म चाहिँ सेन्डिङदेखि रिसिभिङसम्ममा चाहिँ एउटा सानो एटेन्युएट भएको हुनाले गर्दाखेरि चाहिँ हुने भएको हुनाले गर्दाखेरि चाहिँ के हुन्छ भने अपलिङ्क फ्रिक्वेन्सी चाहिँ डाउनलिङ्कभन्दा चाहिँ धेरै हुन्छ क्या। कुरा बुझ्नु हो? हो, यही कुराहरू। अनि to prevent the interference, optimize signal propagation and meet to the regulatory required that the allocate the specific frequency band for the different transmission and direction भने जस्तै के हुन्छ भने त्यो सिग्नलहरू एकअर्कामा प्रोपागेट भइरहेको बेला त्यहाँनिर इन्टरफेरेन्सहरूले पनि के हुन्छ भन्दाखेरि जस्तै इन्टरफेरेन्स नोइजहरूले गर्दाखेरि पनि सिग्नलहरू डिसअर्डर भइरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ के हुन्छ भने स्पेसिफिक फ्रिक्वेन्सी ब्यान्डहरू चाहिँ के हुन्छ भने त्यो डिफ्रेन्ट ट्रान्समिसन डिरेक्सनहरूको लागि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै अब फुटप्रिन्ट, फुटप्रिन्ट भनेको पनि कहिलेकाहीँ आइरहेको हुन्छ। फुटप्रिन्ट भनेको चाहिँ कस्तो हो भने त्यो जस्तै अर्थ सर्फेसमा जस्तै के हुन्छ भने जियोग्राफिक एरियालाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेटेलाइटले चाहिँ के हुन्छ भने कभर गरेको हुन्छ, त्यसलाई नै हामीले फुटप्रिन्ट भनिन्छ। जस्तै त्यो माइक्रोवेभ सिग्नलहरूलाई चाहिँ के हुन्छ भने त्यो सेटेलाइटबाट चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि के हुन्छ, कभर गरिएको हुन्छ त्यो अर्थको एरियामा भने चाहिँ त्यसलाई भनिन्छ हाम्रो फुटप्रिन्टहरू कुरा भइदियो। ट्रान्सपोन्डर त्यसलाई नै भनिन्छ। अनि यो भने चाहिँ के हुन्छ, सेटेलाइटको पोजिसनहरूमा होइन, अनि कन्फिगरेसनहरूमा चाहिँ डिपेन्ड हुन्छ है यो फुटप्रिन्ट चाहिँ। यो मैले लेखिदिएको छु अरू डिटेलमा यस्तो छ। अब यहाँनिर अनि थोरै हेरौँ हामीले, जस्तै के छ त भन्दाखेरि सेटेलाइट सिस्टम अपलिङ्क र डाउनलिङ्कको कुराहरू गरिराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो ट्रान्समिसन जस्तै के हुन्छ भने सेटेलाइट र अर्थ बिचमा चाहिँ के हुन्छ भने त्यो ट्रान्समिसन पाथहरू हुन्छ नि त होइन। जस्तै अब त्यसमा भने जस्तै अपलिङ्क र डाउनलिङ्कको कुराहरू, त्यो कम्युनिकेसनको लिङ्क, अब ग्राउन्ड स्टेसनदेखि सेटेलाइटसम्म भनेको चाहिँ अपलिङ्क हुन्छ भने फेरि के हुन्छ, ट्रान्सपोन्डर भनेको त्यहाँनिर सिग्नलहरू प्रोसेस हुन्छ होइन, एम्प्लिफाई हुन्छ त्यो सिग्नलहरू अनि रिट्रान्समिट गराइन्छ। ट्रान्सपोन्डर भनेको चाहिँ कस्तो भने नि एउटा कन्ट्रोलर जस्तो हो क्या। जस्तै त्यसले भने चाहिँ प्रोसेस गर्छ होइन, रिट्रान्समिटहरू गर्छ। अनि त्यहाँदेखि डाउनलिङ्क भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो डाउनलिङ्कमा भने चाहिँ त्यो अब जस्तै जब त्यो एम्प्लिफाई भएको सिग्नललाई चाहिँ फेरि हाम्रो त्यो अर्थ सर्फेससम्म चाहिँ के हुन्छ भने पुर्याउने काम, ट्रान्समिट गर्ने काम भनेको चाहिँ डाउनलिङ्कले गर्छ। त्यो कुराहरू चाहिँ भइदिइहाल्यो है त। यस्तो छ। अनि यहाँनिर छ जस्तै what is private line survey, explain with the help of the circuit layout the advantage and disadvantage conventional circuit भनेको छ। जस्तै प्राइभेट सर्भिस र हाम्रो के हुन्छ भन्दाखेरि त्यो प्राइभेट सर्भिसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो सर्किटको लेआउटको हेल्पले गर्दाखेरि चाहिँ कस्तो सर्भिस प्रोभाइड गरिरहेछ त प्राइभेट लाइनमा चाहिँ भन्दै भनेछ। अनि यसको एडभान्टेज र डिसएडभान्टेज लेख्नु भएको छ। जस्तै प्राइभेट सर्भिस लाइन अब जस्तै दुई वा दुईभन्दा बढी लोकेसनहरूलाई चाहिँ के गरिएको हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ सेक्योर डाटा ट्रान्समिसन गर्नु अनि त्यहाँदेखि जस्तै अब पठाउनुको लागि चाहिँ युज गरिरहेको हुन्छ। यो भन्ने चाहिँ के हुन्छ भने बिजनेस एप्लिकेसनहरूको लागि होइन, त्यो कुराहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। ब्याकअप क्रेडिट कार्डहरू प्रोसेसिङहरूको लागि चाहिँ युज गरिन्छ। हो, यहाँनिर एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन। यो क्वेसनमा चाहिँ के भनेछ भने private line circuit are the leased on the के हुन्छ 24 hour basis, so explain the advantage and disadvantage of the के हुन्छ भने line circuit over a conventional dial up circuit भनेको छ। जस्तै यो भनेको चाहिँ प्राइभेट लाइन भनेको चाहिँ कस्तो हो भने एउटा जुन अब के हुन्छ वायर टेलिफोन हो, यो चाहिँ वायर कनेक्टेड नै हुन्छ होइन। अनि त्यहाँदेखि के हुन्छ भने टाई लाइन सर्भिस भनिन्छ कि यसलाई चाहिँ टाई लाइन सर्भिस अथवा प्राइभेट लाइन भन्छ। त्यसमा भने चाहिँ जस्तै के हुन्छ भने त्यहाँनिर त्यो स्विचिङहरू अनि त्यहाँदेखि प्रिडिफाइन्ड ट्रान्समिसन पाथहरूलाई चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि त्यहाँनिर इन्भल्भ गरिएको हुन्छ। अनि त्यस पछाडि के हुन्छ भने भर्चुअल अथवा फिजिकल के हुन्छ भन्दाखेरि त्यो जुन के हुन्छ भन्दाखेरि स्पेसिफिक लोकेसन र जुन त्यो कम्युनिकेसन चाहिँ त्यो यो हाम्रो के हुन्छ त भन्दाखेरि प्राइभेट लाइनले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ क्या। त्यो कुराहरू भइदियो। अनि यसको एडभान्टेजको हिसाबले गर्दाखेरि एकदमै राम्रो सेक्युरिटी हुन्छ है। अनि त्यहाँदेखि अलवेज एभाइलेबल हुन्छ, रिलायबल हुन्छ, अनलिमिटेड हुन्छ, युज सधैँ युज गर्नु पाइयो। अनि त्यहाँदेखि इन्स्टेन्ट ट्रान्सड्युसर भइदियो, ट्रान्सप्यारेन्ट हुन्छ कस्टहरूमा पनि। अनि अलिकति हाम्रो जुन कस्टको हिसाब गर्ने हुँदाखेरि प्राइभेट लाइनहरू एक्सपेन्सिभ हुने भइदियो, नेटवर्क कम्प्लेक्सिटी इन्क्रिज हुने है, नम्बर अफ लिङ्कहरू के हुन्छ धेरै हुने भइदियो। त्यो कुराहरू चाहिँ हाम्रो डिसएडभान्टेज भइदियो है त। यो छ हाम्रो। अनि यहाँनिर चाहिँ अर्को के छ त भन्दाखेरि एकदमै यो इम्पोर्टेन्ट छ। GSM भनेको चाहिँ के हुन्छ भने global system for mobile communication भन्छ। यो चाहिँ मोबाइल कम्युनिकेसनको एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। यो चाहिँ मोबाइल कम्युनिकेसनको हो। यसमा चाहिँ अब GSM stands for global system for mobile communication भनिन्छ होइन। अनि पछाडि it is a set of mobile communication standard and the protocol governing second generation अथवा 2G net. जस्तै यसलाई भनिन्छ, जस्तै के हुन्छ भन्दाखेरि प्रोटोकल गभर्निङ भन्नु बित्तिकै, प्रोटोकल भन्नु बित्तिकै दुई वा दुईभन्दा बढी कम्प्युटरहरू चाहिँ एकअर्कामा लिङ्क गराएर चाहिँ त्यो कम्युनिकेट भइरहेको हुन्छ होइन। त्यो कुराहरू भइदियो। अनि यो चाहिँ 2G network पनि भनिन्छ यसलाई। यो एकदमै रिमार्केबल फिचर हुन्छ यसको, यो जिएसएमहरूको चाहिँ। अनि जस्तै यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब जस्तै त्यहाँनिर ट्रान्समिसनहरू गर्नुपऱ्यो, रेडियो ट्रान्समिसनदेखि लिएर अनेक प्राइभेसीको कुराहरू त्यो जिएसएम सिस्टमहरूबाट चाहिँ के हुन्छ भने स्पेसिफिक त्यो के हुन्छ भने फोटोग्राफिक रूपमा चाहिँ यसलाई चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि सेलुलर सिस्टमबाट चाहिँ के हुन्छ भने ट्रान्समिट गर्नु सकिन्छ होइन, जस्तै कम्युनिकेट गर्नु सकिन्छ। र अर्को कुरा भनेको चाहिँ के छ त भन्दा हो, यो फिगर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो फिगर चाहिँ कस्तो भने यता सिम छ, यता भनेको मोबाइल इक्विपमेन्ट छ है, अनि बिटिएस छ, बिटिएस छ, बिएससी छ, बिएससी छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यसमा भनेको चाहिँ यो एउटा पार्ट भनेको यति।